देखाएकै छु। यो चाहिँ फोटोमा चाहिँ मेरो 1 घन्टा बढी दिएको छ। हेलो गाइस, फेरि पनि good morning and welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि एकदम सन्चै हुनुहुन्छ होला। म त एकदम सन्चै छु गाइस। फेरि पनि आइसकेँ म तपाईँको माझमा। फेरि पनि हाम्रो आजको भ्लगको सुरुवात हुन्छ हाम्रो चाहिँ सो पार्कतिर। आज चाहिँ छिटै नै म छिटै उठेँ, छिटै भ्लग स्लग, छिटै खाना खायो। आज छिटै जो सबै कुरा छिटै नै छ। अनि चाहिँ आज भनेको आजको मेन विशेष भ्लग भनेको चाहिँ म तपाईँलाई आज मेरो रुमको टुर गराउने छु। आजको विशेष भ्लग भनेको मेरो रुमको टुर। कहाँ छैन होला कस्तो छ मेरो रुम भनेर। तर सानो छ होइन, होस्टेलको रुम भएर। अब मेरो पर्सनल रुम भएको भए अब म चाहिँ राम्रो बनाउँथेँ होला। होस्टेलको रुम त्यति राम्रो पनि बनाउनु मिल्दैन। अब त्यो ठिकै छ, एभरेज भनेको आज त गाइस हिजो चाहिँ यसो अनि हामीले चाहिँ 60 किलोमिटर जति, 30-60 किलोमिटर जति हामीले साइकल ट्राभल गरेको थियौँ नि त, त्यसले गर्दा आज खुट्टा दुखिरहेछ। आजबाट मेरो काम चाहिँ 6 घन्टा हुन्छ दिनको, पहिले चाहिँ दिनको 5 घन्टा हुन्थ्यो, अब 7 घन्टा भनौँ। 7 घन्टामा 1 घन्टा ब्रेक बस्नुपर्छ, नबसी नहुने हुन्छ। भनौँमा हामी सक्छु भने नि बस्नै पर्ने हुन्छ। अब रुल अनुसार, कम्पनीको रुल अनुसार त्यही हो। 6 घन्टा काम, 1 घन्टा ब्रेक बस्ने, त्यही हो। अब होइन 4 बजीबाट काम छ, अहिले जानु पर्ला। अहिले त अहिले मेन भनेको तपाईँलाई म मेरो रुमको टुर गराउन आएको हुँ। गाइस, यो मेन मेरो होस्टेल भयो। होस्टेलबाट अब यहाँ चाहिँ हाम्रो साइकल पार्किङ भयो। साइकल पार्किङबाट सिधै जाऊँ हामी अब भित्र। तिर जाने चक्करमा यता एउटा सिसिटिभी छ हाम्रो होस्टेलको। अनि त्यति मात्र सिसिटिभी होस्टेलमा, अरू ठाउँमा छैन। यहाँबाट सिसिटिभी ग ग ग ग यहाँबाट भित्र छिर्ने भने कसको कपडा यहाँ फालेछ। तर यो फोहोर चाहिँ किचनलाई छोडिदिने फोहोर भयो नि। यता तिनवटा टोयलेट छ अनि यतापट्टिको रुम मेरो। Guys, this is my room. त गाइस, यो नै हो मेरो रुम। मेरो रुम भनेको चाहिँ यो मेरो साथीको बेड भयो, उता चाहिँ मेरो बेड भयो। अब एउटा एक्स्ट्रा मैले भनेको यो चाहिँ मेरो यता आएपछि 1 रुपियाँ मिलेको फोन भयो। अनि मेरो नेपालको फोन चाहिँ अब स्कुलमा छ, त्यसमा केही ह्याक भएको थियो, ह्याकरले ह्याकिङ गरेर, अनि त्यही भएर चाहिँ अरूलाई पनि खतरा हुन्छ भनेर स्कुलमा राखेको छ। अब चाहिँ तपाईँलाई मैले देखाएकै छु। यो चाहिँ मेरो कबाड अनि यो चाहिँ मेरो साथीको कबाड, लुगा राख्ने। अनि हाम्रो यो चाहिँ चामल हो, अनि मसलाको डिब्बा र तेल, अनि यो हाम्रो टेबल, अनि फुल, अनि मेरो सामान, यो मेरो माइक, यो भित्र एउटा माइक र एउटा मोबाइलमा लाउने हुन्छ, त्यो मैले लगाएको छु। अनि माइक चाहिँ दुइटा हुन्छ, माइक एउटा यसमै छ, एउटा मैले लगाएको छु। अनि मेरो यो हेडफोन नेपालबाटै मगाएको, अनि दाइले पठाइदिएको थियो। अनि यो चाहिँ मेरो वालेट, नयाँ वालेट, पुरानो बिग्रेको थियो। अनि अरू के, अरू मेरो साथीको मोबाइल, मेरो साथीको यो एसीको रिमोट भयो, हाम्रो एसी त्यहाँनिर छ। अनि यहाँबाट चाहिँ उज्यालो धेरै आउँछ, तर के भन्ने, के भन्छ, पर्दा भन्दा नि आज चाहिँ, आज भन्दा नि यता हाम्रो रुममा चाहिँ यस्तोवाला छ कि, अब जस्तै यसलाई चाहिँ यहाँबाट खोल्न मिल्ने भयो। अनि यो चाहिँ यहाँबाट यस्तो गऱ्यो भने लक लाग्यो, अब खुल्दैन। यहाँबाट यस्तो खोल्यो, अनि यस्तो गऱ्यो भने यहाँबाट खुल्ने भयो। अनि यहाँबाट हाम्रो भ्यू पनि यस्तो छ, खासै राम्रो छैन, त्यही पनि ठिकै छ। तल चाहिँ राम्रो राम्रो छ। अगाडिको जापानिजको घर मैले तपाईँलाई त्यहाँ देखाएँ होला, त्यो लास्ट टाइम कोही बस्दैन होला कि आजभोलि, किनभने घाँस धेरै पलाएको छ नि त त्यहाँ। यस्तै गरेपछि 1 2 3वटा हुन्छ यो ट्युबवाला, अनि तिनवटा जोड्ने, यो चाहिँ चारवटा वाला छ, यो सानोवाला। अब यसलाई यिनीहरूलाई ठ्याक्कै मिलाउनु पर्छ, नत्र बिचमा ग्याप भइहाल्छ, ठ्याक्कै मिल्छ। अब हेर्नु उता ठ्याक्कै मिल्यो नि, यति नै हो। अनि चाहिँ यो नेपालको झन्डा, एउटा मेरो, एउटा मेरो साथीको, यो चाहिँ मेरो, यो मेरो साथीको हो क्या। मैले चाहिँ यसो यसलाई हल्का यसो दिइदिएको छु ल। यो चाहिँ लाइट मैले पहिला मगाएको थिएँ, अनि पहिला यस्तो यता लगाएको थिएँ, अनि त्यो भएन। अनि यो चाहिँ मेरो फ्यामिलीको फोटो छ। अनि फोटोमा चाहिँ मेरो बेस्ट फ्रेन्ड गोविन्द अवस्थी, अनि मेरो मम्मी बाबा, अनि मेरो छोरा, अब बुझ्नु नि मेरो छोरा भनेपछि तपाईँले, उसको नाम चाहिँ के प्रहलाद, के नामै छैन, थाहा छैन मलाई त, बाबु बाबु भन्छ, अनि नामै थाहा भएन राम्रोसँग। त गाइस, अनि चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ हामीले यो कति रुपियाँ, 100 रुपियाँमा किनेको मैले केटीले, तल इलेक्ट्रोनिक हो, यसमा पानी तताउन मिल्छ।
अनि तातेपछि आफै बन्द भइहाल्छ। यो चाहिँ पहिले चाहिँ युज गरेर कसले स्कुलमा राखेको थियो, मलाई चाहिँदैन भनेर। अनि स्कुलमा 100 रुपियाँमा राखेको थियो, 100 रुपियाँमा किनेको मैले स्कुलबाट। अनि यो चाहिँ मेरो जुत्ता राख्ने हो, 1 2 3 4, 4 जुत्ता छन्। यो चाहिँ ब्याग मेरो काममा लग्ने ब्याग हो। अनि यहाँ मेरो चाहिँ अहिले लगाएको अनि धुने या जुनसुकै भयो भने मेरो कपडाहरू हुन्छ, अब लगाइरहेको अहिले युज गरेर आएको। अहिले भन्दा नि त्यसै आज लगायो नि त, भोलि अर्को लगायो, अर्को लगायो, भ्लग बनाउँदाखेरि डेली अर्को अर्को लाउँछु। अनि त्यही भएर आजलाई 2 दिन लगायो, अनि त्यही 2 दिन एक दिन आज लाउँछु, अर्को दिन अर्को लाउँछु, अनि त्यही फर्स्ट दिन लगाएकोलाई अनि फेरि तेस्रो दिन रिपिट गरेर लाउँछु नि त। त्यही भएर यो गाइज अब दिस मेरो बेड चाहिँ यता भयो। अनि यो चाहिँ साथीको हेडफोन हो। अरू के देखाउनु मिल्छ सर? ऊ यहाँबाट हामी ठ्याक्कै हाम्रो चाहिँ यहाँनिर ढोका। अनि यो चाहिँ माथिको पनि यस्तो सुटकेसहरू राख्न मिल्ने ठाउँ हो कि। यहाँनिर साथीको सुटकेस राखेको छ, एउटा सुटकेस, एउटा सुटकेस तल राखेको छ। अनि मेरो चाहिँ दुइटा माथि नै राखेको छ, तल चाहिँ किनभने हामीले त्यहीँ किचनको सामान राखेको छ नि त, यता चाहिने सामानहरू, त्यही भएर। अन्त गाइस मेरो रुमको टुर भनेको यस्तै छ। अनि चाहिँ लाइट भन्दाखेरिमा यो बटनले बल्छ, यस्तो वाला लाइट हो कि दामी लाइट दिन्छ कि यसले चाहिँ पछि राति भएपछि चाहिँ। हो यो चाहिँ के को बोर्ड हो, हामीले चाहिँ यसलाई के चलाएकै छैनौँ, जे हो जे हो। अनि यो रिमोट चाहिँ हामी मेन गरी चाहिँ यो लाइट अन गर्ने, यो रिमोट चाहिँ लाइट अन गर्ने, अफ गर्ने, अनि घटाउने बढाउने, यो अब जे होस् टाइमर पनि हो कि यसमा त्यो हो। तर चाहिँ जे होस् यो चल्दैन, यसको लाइटको रिमोट चाहिँ चल्दैन। अरू भनेको चाहिँ अब के भन्ने हो र, यो त मेरो चप्पल हो, मेरो चप्पल मैले नुहाउँदाखेरि चाहिँ यो चप्पल हालेको थिएँ, किनभने त्यसले त्यसो पानी धेरै पछिसम्म बसिरहन्छ त्यसमा हाल्यो भने। अनि चाहिँ यो हो, यसको म तपाईँलाई भन्न चाहन्छु भने चाहिँ यो चाहिँ मेरो लाइभ स्ट्रिम गर्दाखेरि चाहिँ म मेरो कतिखेर क्यामेराको युज मोबाइल यसमा राखेर अनि अट्काउँछु कि। यो चाहिँ यस्तो भयो। म त लाग्यो कामतिर, किनभने आजबाट मेरो काम चाहिँ 4 बजीदेखि छ, 4 बजीदेखि ट्याक्कै 11 बजीसम्म, अनि बिचमा 1 घन्टा ब्रेक बस्नुपर्ने हुन्छ। साइकल निकालेर निस्किनु पऱ्यो गाइज। घाम छ, घाम भएकोले कारणले मैले टोपी निकालेँ, टोपी यसो लगाएर जानु पऱ्यो। अनि मैले मेरो चाहिँ आउटफिट भनेको आज चाहिँ टी सर्ट, टी सर्टभित्र केएफसीको टी सर्ट, केएफसीको टी सर्टभित्र आउनुको कारण के बाहिर चाहिँ देखाउन मिल्दैन नि त, बाहिर चाहिँ हिँड्नु मिल्दैन लगाएर, त्यही भएर गाइज अब ब्रेकको बेला यो लाउनु पर्छ नि त, त्यही भएर यो लगेर नत्र म लग्दैन थिएँ। ल अझ गाइज काममा लागौँ ल, काममा भेटौँ। गाइज कामतिर त पुचियो, तर घामले चाहिँ लास्टै घाम चाहिँ यसको बयानै गर्न सक्दिनँ कि त्यस्तो अवस्था छ कि गर्मीको चाहिँ। झन् दुई टी सर्ट लगाएर आएको छु, सेकियो कि गाई घामले पनि, घाम पनि त्यतिकै, सूर्यको के भन्छन् हिट पनि त्यतिकै छ, गाह्रो छ। ल काममा छिर्छु ल, अब क्युकेमा बोलाउँला बिचमा ब्रेकमा। गाइज हामी चाहिँ अब क्युकेमा क्युके भन्ने ब्रेकमा छिरिसकेको छौँ। ब्रेकमाको आज चाहिँ मैले बर्गर सर्गर नखाने भनेको छ त के गर्ने, ब्रेकमा भोक लागिहाल्छ। अनि आज मैले चाहिँ बर्गर, एउटा बर्गर अनि एउटा सानो जुस, बढी ठुलो नखाम भनेर सानो जुस ल्याइदिन्छु आज मात्र, भोलि नखाम, सधैँ नखाम, सधैँ खाने मोटाउँछु, त्यही भएर मैले छोडेको थिएँ, एक टाइममा डाइट गरेको छु, आज मात्र भोक लागिरहेको छ, आज खाइदिन्छु ल गाइज। के के छिरेछु ल, बल्ल छिरेछु, अनि 45 मिनट के के बसेर अनि फेरि छिर्नुपर्छ। गाइस सूत्रों के हिसाब से हमें पता चला है कि इधर अभी रात होने वाली है। मलाई चाहिँ सोध्दै थियो 6 बजे ब्रेकमा छिर्छस् कि 7-8 बजे भनेको, मैले छिटो छिरेर अनि छिटो कि ब्रेक सिध्याएर अनि छिटो काम सिध्याउनु पर्छ भनेर छिटो नै गइदियो। अहिलेको काम लगभग अहिले गर्ने, अहिलेको टाइममा गर्ने चाहिँ हामी भ्याइसकेको छौँ। अब 7 बजीपछि चाहिँ हल्का 7 बजीदेखि 8 बजीसम्मको बिचमा एउटा काम गर्नुपर्ने हुन्छ हामीलाई, त्यो नगऱ्यो भने ढिला हुन्छौँ, त्यो छिट्टै सक्नुपर्ने हुन्छ, त्यही भएर छिटै छिरेको राम्रो लाग्यो मलाई। यहाँनिर त कति राम्रो फुल छ यहाँनिर, के हो र यस फुलको नाम के हो के हो थाहै भएन हो, थाहै भएन। ए गाइज अब चाहिँ हामी यसो यो भित्र जाऊँ। आज चाहिँ खाना चाहिँ खाइहालेँ नि त, अब त्यो बर्गर, अब भोलि पर्सिलाई यसो भात सस्तो सस्तो यस्तो यस्तो नानो सानोतिनो मिल्ने भएपछि त्यसको लागि हेर्नु पऱ्यो। महँगो भएपछि त बालै भएन त हौ मलाई, हेर्दै हेर्दैन त हौ म। अनि रिबोभित्र अस्ति नै तपाईँले देखाएकै थिएँ त, यो रिबो हामी भट्ट र म घुमेर आएको त्यो रिबोभित्र हो। फेरि महँगो भएपछि त दादाले किन्दै किन्दै हेर्दै हेर्दैन हौ, महँगो त हेर्दै हेर्दैन हौ मैले त। खुल्छ छन् भोलि चाहिँ यिनीहरू किन्नु पर्ला। तर चाहिँ यसमा चाहिँ त्यो बङ्गुरको मासु हालेको हुन्छ कि हुँदैन यार, 600को छ हुन त, तर के गर्ने कि नागाई गरेको लामो 6 घन्टा 1 घन्टा पछि 5 घन्टा दिएको छ, अनि 1 घन्टा बढी गरेको के फाइदा भयो त।
600-700को एउटा यही खाना खानुपर्छ। छ्या, यस्तो त जिन्दगी छ यार। यो भात मात्र बरु सस्तो छ 300को। योभन्दा त यस्तो भात, यो हालेको भात सस्तो रहेछ त हौ। छ्या, के खाने हो यस्तो नि, गाह्रो छ हौ जिन्दगी। सिम्पल बेन्तो मिल्दैन र, सिम्पल, एकदमै सिम्पल। यो पनि 300को र यो खानु पर्ला बरु भोलि, 300को छ। यस्तो महँगो त खाँदिनँ हौ म त। गाइज, मलाई ठिक नै यो चाहिँ 170को मैले बनाना किनेको छु। अब आज पनि खाइदिउँ, भोलि पनि खानु पर्ला बनाना। आज के छैन, ठ्याक्कै यस्तै गरेर बनाना मात्र किन्छु, सस्तो, सबभन्दा सस्तो लाग्यो यही मात्र हो। अरे पानी पानी परिरहेको छ त। पानी चाहिँ आज मैले रेनकोट पनि लिएको छैन, पानी पर्दैन भनेको थिएँ, परिरहेको छ पानी, यस्तो भन्छ। ल त ल्याम ल्याम लगाएर यो खानु पऱ्यो त गाइज। त गाइज, खाएँ ल बानाना, तिनवटा पिस चाहिँ 170को। सस्तै लाग्यो अनि ठिटिकै लाग्यो, ठिटिकै सस्तो भन्दा पनि ठिटिकै हो। तिनवटा कोसा अनि सस्तो सस्तो नै हो अरू ठाउँहरू। अरू हेरौँ भने त्यहीँनिर चाहिँ एउटा कोसा 70, 170वाला पनि थियो। हामीलाई त्यस्तो चाहियो आएन नि त, हामीलाई चाहिँ पेट पूजा गर्नलाई चाहियो, पेट भर्नु पऱ्यो, भयो त्यति नै हो। महँगोले के गर्ने, त्यस्तो हो। एक घन्टा बढी दिएको छ, त्यसमा दिनको 1000 बढी हुन्छ। अब अरू बेन्तो सेन्तो खाने खाना खाने हो भने चाहिँ 600-700, 700-800 छ। अनि के फाइदा भयो त फेरि? एक घन्टा बढी दिएको त के फाइदा भयो? के भन्नु पर्दैन। हल्का हल्का पानी परिरहेको छ। यहाँनिर कसले बिगारेको रहेछ हेर त गाइस। यसमा लाइट पनि बल्थ्यो, पानी पनि यसो माथि जान्थ्यो, कसले बिगारिदिएको छ। मिठो मिठो। गाइस, फेरि पनि अब जा लाग्यो ल गाइस म रुमतिर, किनभने काम सिद्धियो त अभियसली रुमतिर लाग्नु पऱ्यो। ल गाइस, म के भन्न चाहन्छु भने thank you so much guys, आजको भिडियो पनि हेरिदिएकोमा। आजको भिडियो पनि यहीँनिर इन्ड हुन्छ। सबैजनाहरू like, comment and share, subscribe please guys। अरू नभए नि सब्सक्राइब गरिदिनु है प्लिज गाइज। लास्टै हल्का एउटा दुइटा दिनको एउटा दुइटा सब्सक्राइबर आए पनि धेरै मोटिभेसनल मिल्छ कि आफूलाई मोटिभ मिल्छ कि के हुन्छ, के गर्न सक्छु भने मान्छेले हेर्न सक्छु, यस्तो यस्तो भने जे जस्तो भयो नि म आफूलाई मोटिभेट गर्न सक्छु कि एक दिनको एक दुई सब्सक्राइबर पनि आए पनि। त्यही भएर गाइस सबैजना सब्सक्राइब गरिदिनु होला guys। Good night, thank so much आजको भिडियो पनि हेरिदिएकोमा।